नमस्कार सबैलाई स्वागत छ मेरो भ्लगमा। आज भ्लग घरबाट मैले स्टार्ट गरिरहेको छु, किनभने आज हाम्रो घरमा चाहिँ तिनजना सासु आमा आउँदै हुनुहुन्छ खाना खानको लागि। त्यही भएर आज घरबाट गर्दैछु स्टार्ट। अब आज घरमा के के खाना पाक्दैछ यो तपाईँहरूलाई म देखाउँदैछु। खाना पकाउँदैछ मेरो बुढीले।
Can I see?
म अब किचनमा गएर तपाईँलाई के के पाक्छ आज मेरो घरमा सबैलाई देखाउनेछु।
Baba, can I see?
Vlog चाहिँ हाम्रो घरको किचनबाट सुरु हुँदैछ। आज बुढीले घरको म्याडमले के पकाउँदैछन् हेरौँ। अहिले चाहिँ प्रिपेयर हुँदैछ चटनीको लागि, अचारको लागि के अरे प्याज, काँक्रो, केरो आलु, केरो आलुको अचार।
अचार हो,
अनि त्यसपछि के पाक्दैछ म्याडम?
खसीको मासु।
त्यसपछि खसीको मासु। ओ my खसी, ओ my अचार, ससेस एन्ड चिकन विङ्स फ्राईको लागि। Yes or no, Babu?
Yes, I'm eating sausage.
Okay, you are eating rice and sausage. Good job. ल अब चाहिँ अचारमा तड्का मार्न लागिरहेको छ।
You can drink.
Letter सानो चिसो छ क्या अलिकति।
तड्का मार्न गइरहेको अवस्था।
You can touch. Can I drink?
तड्का मार्नलाई पहिला सुरुमा मेथी, यसो नो अलिकति मेथी, त्यसपछि
खुर्सानी,
खुर्सानी, त्यसपछि बेसार, हल्दी, बेसार होइन रे हल्दी रे, यति हो यति।
हल्दी।
अब यहाँ तड्का मार्ने, झ्वाइया पार्ने, नेपाली भाषा त झ्वाइया, इन्डियन भाषामा तड्का। आवाजै आएन फेरि, यति हो आवाज। चटनी बनाउन गइरहेको छ, ब्लेन्डिङ गर्न लागेको छ गोलमेडा, गोलमेडा टमाटो, खोर्सानी, टिमुर, लसुन। यसलाई चाहिँ मिसिनमा घुमाइदिने, यसरी रेडी। नुन स्वाद अनुसारको, 1 2 3। हल्का चुक,
लेमन हो त, लेमन छैन।
लेमनको सट्टा चुक हाल्न लागेको। खानालाई तयार। अब लेमन र के अरे धनियाँ सकिएको कारणले अब यसो सपिङ गर्न जाँदैछु। ठ्याक्कै बेला सकिरहेछ क्या, त्यो निस्किन परिहाल्यो। अक्टोबर महिना पनि लागिसक्यो, अझै गर्मी छ पनि। अचम्म भयो हङकङमा त। अब त यो महिनादेखि त अब हल्का जाडो जाडो हुनुपर्ने हो बिहान बेलुका, अझै गर्मी छ। अब दिनमा हिँड्न सकिन्न, भेरी हट, 34-35 डिग्री छ अझै। लेमन, चारवटा लेमन र धनियाँ पनि किनेँ। अब सिजन सपमा गएर लड्डु, एउटा लड्डु पनि ल्या भनेर आएको बुढीले, लड्डु पनि किन्नु पऱ्यो। ल हाम्रो श्याम दाजुको पसल, नमस्कार। ल लड्डु पनि किनेँ। अब घर पुगेर भेटौँला है त। मेरो कान्छो छोरा पुन्टु, arms, good arms,
Hello. Hello. Mommy cooking in kitchen. Sausage and chicken wings.
let's go kitchen.
Yes, let's go.
अब चाहिँ खसीको मासु, ओ my God, खसी पाउँदैछ म्याडमले। माउथ वाटरिङ खसीको मासु। Yes or no?
यस भन्नै पऱ्यो नि आफूले बनाएको कुरा त।
खसीको मासु, अनियन, टमाटर। भात चाहिँ रेडी भइसकेको छ।
खसीको मासु पकाउँदा चाहिँ सुरुमा के हाल्दो रहेछ हेरौँ।
के हाल्नु पर्दैन, सादा हो।
मरमसलाहरू के के छ?
मरमसला के भने त्यो प्याज, टमाटर, जिरा धनियाँको पाउडर अनि अलिकति मासुमा हाल्ने मसला, मिट मसला, त्यति त हो।
नो गोल्डी मसला।
गोल्डी मसला बिना त, गोल्डी त भन्दा पनि त्यो मिट मसला बिना त खसीको मासु मिठै हुँदैन।
यो सलमान खानवाला गोल्डी मसला चाहिँ नो है, I hate this one बास्ना के।
लास्टमा त्यही हो हामी।
ए सलमान खान मसला रे गोल्डी मसला।
अस्ति खाएर के भएको त्यही त हो नि, सलमान खानवाला।
स्वाद अनुसार नुन, पुगेन भने पछि थप्ने है। एकछिन चलायो, चलाएर अब ढाकिदिने।
ढाक्दै पकाउने पानी नसुक्दासम्म।
यो खिच्नेको बानामा अब यसो खसीको मासु बनाउनु सिक्दैछु मैले पनि। अहिले चाहिँ यस्तो भयो है। यो चाहिँ पानी चाहिँ सबै क्लियर हुनुपर्छ। के कसो म्याडम? पानी चाहिँ यो फ्राई गर्दा गर्दा पानी
खसीले पानी अलिक धेरै खाएको रहेछ क्या।
पानी चाहिँ अलि सुक्नुपर्छ।
पानी सुकाउनु पर्छ नि, यसको मजाले चरचर घोटेर नि बल्ल
सुकेपछि बल्ल बल्ल के हाल्ने? पहिला प्याज हाल्ने होइन?
पहिला प्याज, अदुवा लसुनको पेस्ट, त्यसपछि मरमसला। खसीको मासुमा त एकैचोटि हालेर बनाउने कि
अहिले चाहिँ मेरो लागि नास्ता बन्दैछ ओट।
मेरो लागि पनि हो।
ए बुढाबुढीको लागि ओट।
पाहुनाको लागि
म चाहिँ बिरामी भएर ओट खान थालेको, बुढी चाहिँ डाइटिङको लागि ओट। के कसो?
केरा त छैन, यतिको सादा बनाइदिएर।
This is my oat.
Sorry.
मेरो नास्ता, बिहानको नास्ता।
वा।
वा, मासु पकाएको करिब 15-20 मिनटपछि मासुको अवस्था यस्तो भइरहेको छ। अब सुक्न सुक्न लागेको छ अब।
कसले खाने हो रिप्स? यो रिप्स खाने हो त नि?
रिप्स उ छैन, नली हड्डी छैन, नली हड्डी
छ त, तर धेरै छैन क्या।
नली हड्डी हो नि, नली हड्डी तान्ने।
हो त्यो जसलाई खसीको मासु खानुहुन्न उसलाई खसीको मासु खानुपर्छ।
ल अब एकछिनलाई ब्रेक फेरि है, फेरि है।
एकछिन ढाकिदिउँ है।
यो चाहिँ 25 मिनट 30 मिनटको अवस्था।
यो नसुकेको पानी
अझै बाँकी छ सुक्नु पानी। कति बेला पाकेर कति बेला खाने यार, भोक लागेको अवस्था। ल है पानी सुक्यो, पानी सुक्यो, पानी चाहिँ सुक्यो। अब चाहिँ मरमसला
अझ एकछिन भुटौँ,
गोल्डन पनि हुन लाग्यो, गोल्डन ब्राउन पनि हुन लाग्यो अलि।
अझ एकछिन भुटेर
चट्ट लाग्यो। त्यसपछि मसला हालेको चाहिँ टन्नै 15-20 मिनट त रेडी हुन्छ नि खानालाई
15-20 मिनट होइन, टाइम लाग्छ खसीको मासुलाई त।
लाग्छ। अब पालो मसलाको, मरमसला।
रातो हो, रातो होला गोल्डन।
बास्ना पनि मिठो आयो।
त्यो भयो। अब
प्याज, हल्दी बेसार, त्यसपछि चलायो। अहिले त बास्नै नराम्रो आउनु लाग्यो नि प्याज हालेपछि।
एकछिन ढाकेर अनि बल्ल मसला पानी, प्याज गलोस् अलिकति।
एकछिन अब एकछिन ढाक्ने, एकछिनलाई ढाक्ने, हल्का प्याज घोलोस्, त्यसपछि बल्ल मसला, अदुवा लसुन 2 चम्चा, अनि जिरा, जिरा हो, जिरा मसला,
मसलाहरू, ल जिरा धनियाँ पाउडर
ए जिरा धनियाँ। ओए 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 तेरिका
त्यो त हुन्छ, त्यो त मासु केले चाहिँ मटन मिट मटन मसला, यो मटनकै लागि बनाएको मसला हो।
सलमान खान सलमान खान मसला हाल्नु आयो।
यो भनेको भैरवाको फेमस हो क्या,
यो खाएर सलमान स्टाइलले नाचिन्छ।
भैरवाको फेमस मसला।
भैरवबाट इम्पोर्ट भएको हङकङमा।
सायद भैरवा टोली सबैको भान्सामा होला यो मसला त। त्यसपछि
ल अब चाहिँ खोर्सानीको धुलो, डल्ले खोर्सानी होइन यो?
होइन चिनाको जिरे खुर्सानी
बास्ना मिठो आयो।
गनाउँछ होला हौ परे, आँखा लगाइदिइसकेँ मेरो मासुमा।
ओ my God, यो बास्नाले गर्दा पेट पनि यस्तो यस्तो भयो क्या, कुटकुट कुटकुट गरेर।
छिप्पैते मोटे एकछिन। अब यसलाई ढाक्दै पकाउने है एकछिन।
ल त यो आगोको फ्लेम ठुलो बनाएर चाँडो पाकिदिनु त, 10 मिनट पाक्ने, 5 मिनट 2 मिनट पकाइदिनु।
म आँटिन्छु अहिले। के भन्छ खसीको मासु त मजाले छोपी छोपी पकाएको मिठो हुन्छ त।
अब पालो गोलभेडाको टमाटरको हेर्नु त यसको अहिले रङै कस्तो भइसक्यो खसी कि अहिले नै खाउँ खाउँ भइसक्यो लागिसक्यो यो कलरले गर्दा। के हो फेरि
इलायचीको इलायची पाउडर पनि कस्ता राख्छु क्या म, इलायचीको धुलो सुक्ने।
यो चाहिँ सुकमेल हो है, सुकमेल हाम्रो किचनमा।
राम्रो रहेछ त हाम्रो किचन नाम पनि। हाम्रो किचन। अब यो पाक्दै अब यसलाई ढाक्दै
ओ दिल दाजु आयो खायो है, आयो खायो। अहिले कस्तो भयो त खसी मटन लगभग पाकिसक्यो, हल्का अब गोलभेडा गल्न बाँकी छ, मासु चाहिँ पाकिसकेको होइन त।
अझै ग्रेभी भयो भने अझै राम्रो देख्छ क्या। पानी तताउँछु यता बस्नुहोस् न,
अहिले बिहान बिहान नास्ता चाहिँ यो खाने गरिरहेको छु। अहिले चाहिँ हल्का ज्यानले नै यो रोज्यो हो, यो खा भने खाने अवस्था बनायो। खासमा हङकङमा यो खसीको मासु पाउन अलिक मुस्किलै पर्छ। अब नेपालतिर इन्डियातिर भए छापछाप्ती पाउँथ्यो कि अहिले हङकङतिर अलिक पाउँदैन कि गाह्रै पर्छ खसी मासु खानलाई। त्यही भएर कहिलेकाहीँ खाइन्छ, धेरै त खाइन्न खसी मासु, त्यही पनि मिठो लाग्छ। प्रायः जस्तो अब हङकङमा बुङ्गुरहरू, सुँगुर, बिफ, चिकनै हो पाउने, तर घरमा चाहिँ धेरै चिकन मात्र पाक्ने गर्छ, अब नो बिफ नो पोर्क। त्यसैले कहिलेकाहीँ खसी मासु खाँदाखेरि राम्रो लाग्छ क्या, खुसी लाग्ने क्या, कुरो त्यही हो। कश्मीरी मिर्च हल्का रातो बनाउने कि, रोगन हाल्ने।
गर्दैछ।
ल हेर्नु है साथीहरू कस्तो भएछ, कमेन्ट दिनु, कमेन्ट लाइक कमेन्ट पनि दिनु है।
खाने भए आउनुहोस् होइन।
ए कश्मीरी मिर्च अब खानालाई त अब कहाँ मलाई पुग्दैन अरे कुरो क्या।
त्यो
कश्मीरी मिर्च अलिक थोरै भन न।
होइन भयो, त्यो नराख म त।
उता चाहिँ पानी तातिरहेको छ यो ग्रेभीको लागि। पाक्यो पाक्यो, अबको 10 मिनटमा पाक्यो। खोइ सासु आमाहरू कहाँ जानुभयो कुनि, मासु पाकिसक्यो। यति
खान मन लागिसक्यो,
आफूलाई खान मन लागिसक्यो। सासु आमाहरू चाहिन्छु कि केही छैन। ल पाक्यो
मजाले पकाउनु पर्छ। कहाँ पाक्छ बुढा,
पाक्यो।
अझै यसलाई अझै पकाउनु पर्छ नि, केही नभने 15-20 मिनट त अझै फटफट फर्काउनु पर्छ नि बल्ल। जब यो मासुले नि,
एउटा भ्लग नै खसीको मासुमै जाने भयो त।
जब यो मासुले हड्डी छोड्छ नि बल्ल मासु पाक्यो भनेर सोच्नुपर्छ। अझ मासु त्यत्तिकै छ,
ल अब एकैचोटि पाकेपछि मात्र रेकर्ड गर्नु पर्ला।
टाइम लाग्छ नि अहिले खसीको मासु पकाउन कहाँ सजिलो छ।
ए मासु पाक्दा पाक्दा यता पनि अचार बनाउने तर्खरमा। अचारको लागि चाहिँ अब यो अहिले नै ज्वाइँ गरी तड्का मारिसकेको आलु चना एक केराउ खोर्सानी, यसमा अब के अरे प्याज र काँक्रो मिसायो। त्यसपछि के मिसाउने, स्वादअनुसार नुन, त्यसपछि तिल, तिल चाहिँ पहिल्यै पिनेर राखेको।
स्वाद अनुसार नुन।
त्यसपछि खोर्सानी र तेरे खोर्सानीको धुलो।
यो चाहिँ नि हाम्रो आजको गेस्ट अलिक धेरै पिरो खाने हुनुहुन्छ क्या, त्यही भएर स्पेसल उहाँहरूलाई पिरै बनाउनुपर्छ भने यसले नि पुगेन भनेर अकबरे टोक्नुहुन्छ।
अलि तिनजना सासु आमाहरू खुर्सानी किलरहरू हो, डल्ले खोर्सानी किलर,
यो चाहिँ नि चुक
चुक।
म्यारिनेट गर्छु है, म पन्जा लाउँछु,
अब टक्क लगायो भने अब यो चाहिँ सर पुरा पन्जा लगाएर चाहिँ अब यसो यसो गर्ने रे, के अरे के गर्ने,
म्यारिनेट गर्ने।
म्यारिनेट गर्ने। ए धनियाँ पनि हल्का। अचार चाहिँ अब रेडी भयो।
मम्मीहरू आउँदै हुनुहुन्छ क्या, त्यही भएर छिटो मल्यो
सासु आमाहरू चाहिँ अब बाटोमा आउँदै हुनुहुन्छ अरे।
भने फेरि पानी निस्किन्छ कि काँक्रोको प्याजको, अनि अलिक गल्छ, गलेको अलिक मिठो लाग्दैन क्या अचारमा फेरि। त्यही भएर खाने बेला एकछिन, खानुभन्दा एकछिन अगाडि मल्यो भने ठिक्क हुन्छ क्या।
हल्का चाख्नु पऱ्यो है, कस्तो पर्छ नुन
नुन पिरो अमिलो
है है त। चेस।
के पुगेछ भन्नु, सबै ठिक छ?
टक्क
त्यसलाई पनि
है। मासु चाहिँ यस्तो भयो अब। पाकेन र? पाक्यो।
छैन, खाएको छैन। कुकरमा लगायो भने एकैछिनमा पाक्छ, सिटी लगायो भने तर मिठो हुँदैन कि ओभनमा बनाएको। अझ कराईमा मजाले ढाकी ढाकी बनायो भने त्यसको स्वाद अर्कै आउँछ नि त, त्यही भएर।
साथीहरू सुन्नुभयो होला नि म्याडमको कुरा, के गर्दाखेरि पाक्छ मिठो हुन्छ, के गर्दा नपाक्छ मिठो हुन्छ।
कुकरमा सिटी लगाएको जति मिठो टेस्ट आउँदैन क्या खसीको मासुमा, त्यही भएर मजाले,
कुकुरमा पकायो भने चाहिँ प्रेसर कुकरमा पकायो भने चाहिँ टेस्ट आउँदैन अरे, हराउँछ अरे।
त्यही भएर ढाकी ढाकी त्यो चाहिँ त्यसको चाहिँ टेस्ट फाल्दै आउँछ क्या।
त्यसमा पानी हाल्दै ढकाउँदै चलाउँदै गऱ्यो भने चाहिँ मिठो हुन्छ अरे भन्ने कुरा आयो है।
ल
एउटा टिप्स दिएँ है तपाईँहरूलाई। फाइनल्ली मासु पाक्यो पाक्यो बल्ल पाक्यो। ल राणा दाजु आयो खायो,
कति घन्टा लगाएर पाकेर बुढो खसीको मासु?
पाक्यो 2 घन्टा लाग्यो। जब त्यो मासु पाक्न 2 घन्टा लाग्यो।
अनि टेस्ट पनि त त्यस्तै हुन्छ नि त मोटो।
कहिले पाक्ला कहिले खाम्ला, कहिले पाक्ला कहिले खाम्ला भन्दा भन्दा बल्ल पाकेको अवस्था। गाह्रो छ है मासु खान नि, बुढो खसी परे जस्तो।
पुरो खसी होइन कि यो पाक्न टाइम लाग्छ खसीको मासु। मोटोले खोजेको नली हड्डी,
नली हड्डी तान्नुपर्छ है।
मोटोले खोजेको नली हड्डी यता अलमोस्ट
ल अब पालो पापडको है। आज चाहिँ आइटम चाहिँ धेरै छ,
छैन बिचरा आज मम्मीहरूलाई रुखा सुक्खा भयो आज अलिक धेरै भयो।
रेडी। अब बाँकी रह्यो ससेस र विन्स फ्राई, लास्ट आइटम पकाउन बाँकी रहेको यो आइटम। Welcome
ए बाबु नमस्ते।
नमस्कार।
ओहो नमस्ते।
ल नमस्कार, ल मम्मी नमस्कार,
नमस्ते नमस्ते।
नमस्ते, नमस्ते।
कस्तो लिफैमा आएको के?
ल
फोन गर्न लाग्थेँ, कहाँ हराउनु भयो भनेर। के किनिदिएको?
बल्ल आइपुग्नु भयो तिनजना सासु आमा अनि दिदी।
खाने।
एउटा यो पनि आइपुगेछ। चरा चरा चरा।
चरा यस्तो
ल।
बुढाहरूले चाहिँ
यता भन्नु।
ए त्यहाँ रहेछ नि त।
तन्दुरुस्त हुने, छिटो छिटो डलर कमाउन जाने,
म आत्तिसकेँ,
डलर कमाउन जाने,
म आत्तिसकेँ डलर नकमाएर। सारिसकेको रहेछ, मलाई चाहिँ कलै आएन कि।
यहाँ हतार भयो नि त, खाने मान्छेहरू आइसक्नु भयो, भोक लागिसक्नु भयो मम्मीहरू।
अस्ति गत महिना हल्का बिमार भएको थिएँ, त्यसको लागि मेरो मम्मीहरू आएर स्याहार गर्नु आउनुभएको हो। अरू कुरा केही होइन, यो खास कुरा ज्वाइँलाई चाहिँ ज्वाइँको स्वास्थ्य लाभको लागि स्याहार गर्न आउनुभएको तिनजना आमाहरू। ल मम्मीहरू खानु मिठो, दिदीले त मिठो बनाउँछ कि?
त्यही त, छोरीले मिठो बनाउँछ नि त, त्यही भएर।
प्लेटमा सजाउनु
किन सजाउनु पर्यो?
फोटो खिच्दै हुनुहुन्छ।
अकबरे।
चिकन आइटम पनि आइपुग्यो। ल चेस, ल चेस।
ल ल उलङ छा खायौँ है हामीले त, उलङ छा। ल
चेस।
मम्मीले पिरो हुन्छ र यो?
पिरो छ नि, पिरो हुन्छ।
दिदी यो थपिदिनु है।
ल ल लिनु लिनु।
खाएँ केटा।
हजुर।
हजुरले पनि खानु न।
फेरि ल। यो पाकेपछि चाहिँ सबै आइटम सकियो, अब खाना मात्र बाँकी। म पनि सुरु गर्छु अब खाना।
कहिले खान्छु जस्तो भइसकेको छ उसलाई झन्।
ल मैले पनि सुरु गरेँ। ल मैले
खानु।
त्यो एउटा मात्रै छ त गाडी त, त्यो माथि हामीले बुकिङ गरेको गाडी त छैन त्यहाँ त।
सपना हिजो राम्रो देख्नुभयो? हिजो सपना राम्रो देख्नुभयो?
हिजो सपनै देखिनँ, थाकेर आएको, सुत्दै मजाले सुत्दैछु।
हिजो काममा जानुभएको थियो?
हजुर।
पहिला हामी गाडी चढ्नु यता पुग्नु पर्थ्यो, यहाँ तल पहिला पनि
ए पहिलेको काम?
यहाँ पुग्थ्यो पहिला, पुग्नु पर्थ्यो, अहिले पर्दैन, अहिले
मैले त झन् खाएको।
चम्चा ल्याइदिनु तपाईँहरूलाई, म त हातले खानु हुन्थ्यो।
हामी त हात धोएर आएको नि त। चम्चा टमाटरको ग्लोभले आँखा। प्याज प्याज काटेर मटर मटर मन पर्ने।
साह्रै मिठो बनाएको।
साह्रै मिठो आमै छोरीले बनाएको।
बेले स्वादै म।
बेले स्वादै म आमै।
जानेको त्यति हो।
कति मिठो छ।
मम्मी कस्तो भयो नास्ता?
आज त
के भन्छ स्टार्टर?
अलिक घुमेको भएन।
मिना
चिलाउँदैछ उहाँ।
मासु।
खाइदिनु न मोटे।
यस्तो मिठो खाँदा खाँदा यस्तो मोटाएर यस्तो।
अहिले हाम्रो छोरीले कति मिठो बनाएर मोटाउनु भयो।
लास्टमा चाहिँ
पहिला बिहा ताका त दुब्लाउनु भयो त दुब्लो।
खाना मोटा
बिहा ताका त छोरी पटाउनु थियो र पो दुब्ला थियो त, अनि अब त कहाँ छोरी पाइसक्यो त, अब जत्रो मोटाइ के मतलब भएर।
जेसुकै होस्
होइन दुब्लै भयो त्यो।
त्यतिखेर त जिम सिम गरेको थियो नि त हजुरले अनि।
तपाईँको खानेकुरा देखेको छैन।
नदेखा।
ए
हाम्रो डल्ले खुर्सानी, हाम्रो पखेटा,
हो कि हाम्रो पखेटा त होइन, कुखुराको पखेटा हो।
ए कुखुराको पखेटा, आलुको अचार।
अनि यहाँ तल त के लुकिरहेको रहेछ त?
चरा चरा लुकेछ।
होइन तोङलाई छा, ए के अरे तोङ
ए त्यो पो हो। ए
उलुङ छ।
उलङ छा, उलङ छा खाएको के को तल देखाएको छ।
ए ए
भिडियोमा पुगिसक्यो, भिडियोमा आउनु भइसक्यो।
मऱ्यो।
बिहान के के काम के काम भएर अनि त्यही किनेर लगेको नि, खाँदै भएको।
फेरि जहिले खानुहुन्छ त्यो।
70 ओभर हुन्छ।
म त 70 पुग्यो भने त म त डल्लै भइजान्छु। बाहिर निस्किँदै अस्ति एकचोटि 70 पुग्दाखेरि मलाई त कस्तो
आजको पनि यस्तो जम्मै कला रहेछ मासु कोलेस्ट्रोल मोटो भयो।
म त नि मासु पलाउने कि किन होला है?
उसलाई ऊ छ अरे, फ्याटी लिभर पनि छ अरे, कोलेस्ट्रोल पनि छ अरे कि
ल खाइयो खाइयो, अब एकछिनमा भात खाइन्छु। आज 5-6 दिन 4-5 दिनपछि मासु खाएको, आमामा के साह्रो मिठो भएको। 4-5 दिन व्रत बसाइदियो।
सुहासिनीले
यति बल्ल खायो मासु खान, 4-5 दिनपछि खाएको, सास आयो बल्ल, अझ बाँचिन्छ।
अलिक सानो पनि दादा।
अब
सबैलाई खिच्दैन, मेरो नखिचिदिनु है।
चिनाहरूको योगामा अब कुननिर भिडियो आउँछ हेर्नु है साथीभाइहरू। मेरो के अरे
युट्युबमा खोजी खोजी हेर्नु
हङ्सेकिङमा के अरे कहाँ अरे
के हो।
होइन हौ, यान्टिनबाट उता के अरे खै यिनीहरूको के पनि हाल्नु। छोरीको घरतिर पाखमा डगुर्न गएको भिडियो हालेछ हेर्नु है चिना।
मासाङ के अरे जमले दिदी बहिनी।
एउटा मोटो एउटा छोटो। म त एक महिना हुन लाग्यो है सिक्किममा छु। सेकेन्ड मेरो सेकेन्ड हात यही हो। प्रे गरिदिनु हो साथीभाइहरू, छिटोभन्दा छिटो सन्चो होस् अनि काममा जाने होस्।
ल सबैले प्रार्थना गरिदिनु हाम्रो मम्मीको लागि, सबै सन्चो होस् भनेर।
हाम्रो खसीको
चुस्ने कुरा छैन
ल अब
मासु पापड
छैन
नास्ता सक्यो, अब खानपिनको सुरु।
छैन होला है, कुरा छैन होला है।
खानपिनको।
के कुस्ने कुरा
चुस्ने कुरा
उठ्ने कुरा यी हो, यहाँ रहेछ रहेछ।
त्यहाँ हाल्दैछ त्यहाँबाट।
नली मम्मीलाई कस्तो घाँटी बसिगयो।
ल ल खानु त मम्मी, कस्तो लाग्यो मासु चाख्नु त।
ओहो
तल हालिदिनु यहीँ हो
बेले स्वादै म
बेला खाँदा
मिठो।
घर
हाम्रो छोरीले बनाएको मिठै हुन्छ नि। अनि
पापड खाने हो म त।
अनि मम्मीले त्यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएछ भनेको भएछ?
बस
आयो खायो
आयो खायो।
होइन,
आयो खायो।
ज्वाइँको आउँछ त अनि लक्ष्मण ज्वाइँको अनि आउँछ त अनि
लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने।
सिकाइदिनु न अहिले।
आवाज के भएको हजुरको?
खै भर्खरको भर्खर
सबै खोका खोक भयो त।
पापड
ओइल बढी भयो।
ल खुर्सानी धेरै भयो त्यही भएर हाँचिङ आएको। पापड लाच्यु धेरै खाएर के
ल खानु खानु।
मैले त यो
हाँचिङ आएको।
ल ल नली हड्डी ल मम्मी
नली हड्डी खस्यो।
बाबु
कस्तो छ
पापड मिठो।
मासु खाएर देखाउ।
बवाल।
हामी पनि यस्तो ताने जस्तो।
चेस। ल
भेरी स्विट। ठिकै छ, मिठो छ।
ए खसीको मासु पनि मैले त नखाने मान्छे खाएँ।
मम्मीलाई मासु ल्याउँ मासु।
मम्मीलाई भएन, मम्मी त खाना छोड्नु हुँदैन, खसीको मासु खान थाल्नु।
म त बनाएर
लाग्दैन।
सगुनले अस्ति त्यसले पकाएको, ए सगुनले पकाएको तेल दिएर नि अस्ति खाएको नि त मिठै भएको थियो होइन। त्यसरी पकाउँदा त्यो जस्तो पकाए हुन्छ क्या। पहिला कराईमा बेसरी भुट्ने रे अनि पछि पकाउने।
यो मुखदानमा पकाउन खानु मन लाग्यो।
होइन पापड मगाएको त पापड सिद्धियो त।
हो र, ऊ त्यसले भ्याएन अगाडि बसेर पापड खाने मान्छे।
पापड खान्छु भनेको त छैन। भर्खरै उ गरेको, भर्खरै हेरेको क्या।
साह्रै मिठो।
मिठो मिठो
नानी हुन त आएको छैन।
हेलो नानी, सुत्दै हो कि उठ्दै हो? अहिले हामी आउँछ तिनवटा आमाहरू।
13वटा 500को मनीको। ए अरूलाई नभएको तिसवटामा।
अझै मगाउनु पऱ्यो भने 10 ए 100को 3वटा दिन्छ। मेरो त मागन न ल्याइदिन्छ अरे अहिले त पाइछ है। पहिलाको छोरा अहिले छोरी पाइछ।
राम्रो भयो।
त्यस्तो मोटी मान्छे पनि उ गरेर बच्चा पायो है, छोरा पायो। त्यस्तो राम्रो भएछ गोलु। अहिले फेरि मोलु पाएछ, छोरी पाएछ।
आफैले पकाएको कस्तो छ मासु? स्वादिष्ट हो, बबाल हो।
गोलु र मोलु
अनि राम्रो भयो नि त नि।
राम्रै भयो नि गोलु र मोलु। त्यो गनेर 65वटा राख्यो।
अनि कसले बच्चा पाउँछ भन्छ त्यसलाई। अब त्यस्तो मोटो मान्छे भारती।
नङ बनाएको थियो नि त्यसले, त्यो कलर लाग्छ नि।
हर्दी लगाएर भरे फेरि अर्कै कलर भइजान्छ यो पिङ्क कलर।
होइन त्यो अचारहरू बनाउँदाखेरि हो यस्तो पन्जा भोलि पर्सि यस्तो पन्जा मलाई त छोडिदिन्छु नि त, मलाई चाहिन्न भन्छ, ल्याइदिउँला। दुई दुई प्याकेट दिन्छ क्या।
म त त्यो रबरको भन्दा त्यस्तो प्लास्टिक सही लाग्छ त।
त्यो रबरको चाहिँ नि कलरहरू लाउँदा ठिक हुन्छ, यो चाहिँ नि अचारहरू बनाउँदाखेरि यो ठिक हुन्छ क्या।
मसिनमा गर्नुहुन्न?
गर्दैन म त हातले। मसिन भएको मसिन सिर्जना गाउँमा थियो, त्यो पनि मुखमा हालेको पनि चिन्दिनँ।
ए राणा दाजु आयो खायो, आयो खायो। आजको लागि लास्ट पिस ल, यति भएपछि भयो आज।
ल ल हस्, नखाने धेरै खसीको मासु।
जसलाई खसीको मासु खानु
हिजो phone गर्छु भने त्यो बेलामा म जाने हो भनेको त्यो गर्नुभयो।
Last piece, last piece.
मेरो बुढीले कति मजाले पन्जाले खानुभएछ।
स्पेसल उसको पन्जाले खाएन त उसको कति कति डलरमा बनाएको नङ पलिस बिग्रिन्छ।
नङ जान्छ त भोलि सेलरोटी पल्लो पऱ्यो है।
तानेर बस्नु,
पऱ्यो
अनि पाएकै त अनि बुढी
त्यो तानेर बसेर
पाक्यो।
हो नि बिचरा कति बाहिर काम नगरे पनि घरमै काम गरेर कमाइरहेको छ त्यत्रो।
बस्ने कुरा हो, त्यो तानेर बस्नु न।
म रोटी रोटी बेचेर पाल्छु भन्छ मलाई, काम नगर भन्छ।
अनि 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 ठिकै त अनि त्यस्तो बुढी हजुरले पाउनुहुन्छ?
पाउँदैन
यहाँ हाम्रो छोरी जस्तो भाग्यले पाउनुभएको छोरी त्यो मेनुका के त्यहाँ हाम्रोमा काम गर्छ, त्यसले भन्छ नि त
भाग्यले भाग्यले। हो
अर्को महिना 20 तारिक म
मलाई कति भन्छ क्या, हजुरलाई चिन्दो रहेछ क्या पोखराको हजुरहरूकै ऊ रहेछ क्या।
हो।
लक्ष्मणले त कस्तो राम्रो बुढी पाएको है भन्थ्यो।
साथीहरूले पनि अब सन्चो नभएपछि बिरात भएछ अनि
अनि यसो हेरेको रे उसमा प्रोफाइलमा हेरेको त हामीहरू देख्छ अरे। अबे रिता दिदी होइन यो के अरे लक्ष्मणको बुढी त हजुरहरूको के हो भन्थ्यो। अबे मेरै जमले दिदीको छोरी हो त भनेर त अबे छक्कै परेको कि त्यो त। अबे कस्तो भाग्यमानी रहेछ त्यो लक्ष्मण त, कस्तो राम्रो बुढी पायो भन्दै थियो क्या उसले।
म त मर्छु क्या, लाज लाग्यो त।
मेनुकाले क्या। अनि त्यही भन्थ्यो क्या। अनि अँ त अनि भाग्यमानी हो त नि हाम्रो ज्वाइँ।
भन्नुभयो।
भनेर भनेको। अनि उनीहरू गइराख्ने रहेछ कवि, अस्ति नै हामीलाई रोटी पोलेर खुलायो हामीलाई त भन्दै थियो क्या त्यसले।
रोटी अस्ति पेलुसँग चाहिँ हामीले हाम्रो तर्फबाट कतिवटा 60वटा लगेको थियौँ कि रोटी।
उसले कुरा गरिरहन्छ अबि त्यो लस
मसँग तपाईँसँग काम गर्छ।
अहिले त यहाँ हराएको।
हामीसँग काम गर्छ क्या। उनीहरू माथि हामी तल हो।
अहिले त हजुर मस्तले खानपिन गरियो। अब यसो छोरा लिन जानु पऱ्यो। मम्मी तिनजना मम्मीहरू चाहिँ आराम गर्नुपर्छ खाना खाएर। पछि अर्को एपिसोडमा फेरि भेटौँला। आजलाई यति नै। Okay, bye bye.
下一站係豐年路。